एन्ड नमस्ते सबैजनालाई, एकदमै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराममै छु। अनि यो चाहिँ मेरो 7 एपिसोड चाहिँ हामी मेरो घरबाट स्टार्टिङ हुन्छ। And you can see the view of Ruma village. हाम्रो रोसहरू यस्तै छ, गार्डनहरू। एन्ड यो चाहिँ सुन्तलाको बुट्टा। अनि तपाईँहरूले 6 एपिसोड शिलाजी हन्टिङको एकदमै मन पार्नु भएको। उता टिकटकमा झन् अब कुरै नगरौँ, 2 मिलियन भ्यू गयो। अनि यता युट्युबमा पनि 2K जति गइरह, यसो अझै माया देखाइदिनु होला। र मेरो यो 7 एपिसोड चाहिँ अब सुरु हुन्छ। अहिले के के कसो हुन्छ, म चाहिँ अब फुटबल खेल्न जान्छु, अहिले देखाउँछु है गाइज, के कसो हुन्छ दिनमा देखाउँछु। गाइजहरू यो फ्लावर चाहिँ होइन, बाटोमा हिँड्ने मान्छेले लास्ट टिप्दिरहेछ, नटिप्दिनुहोस् है। अनि यो फ्लावरको नेम को कोलाई थाहा छ, यसो do comment down below है गाइजहरू। यो चाहिँ मेरो घरमा भएको फ्लावर हो। एन्ड यो चाहिँ बाटोमा हिँड्ने मान्छेले चाहिँ सकेसम्म नटिप्दिनु होला, फुललाई माया गरिदिनु होला। मामा उठ्नुभयो?
भर्खर उठ्छु भने ओह कोहीले घाँस नै आयो,
मैले घाँस लिएर आइसकेँ नि।
अनि कोही भर उठ्ने।
चाहिँ यसो खेल्न हिँड्दैछु गाइस होइन, उता स्कुलतिर। अनि तपाईँहरूलाई कि म यहाँदेखि एकदम बवाल गाउँको भ्यू देखिन्छ कि, अनि गाउँको भ्यू चाहिँ देखाउँछु है एकलट। यहाँनिर गाउँको भ्यू छ है हाम्रो रुमा गाउँ। उतातिर घरठोक, रोगाठोक, पन्थोक, मरछिमेक परेको अरे यो कामछिमेक। अनि म जाने चाहिँ उतातिर है। स्टे ट्युन गाइस, मैले देखाउँदै गर्छु के कसो हुन्छ हेरेर साथ दिनु होला। अनि यो डस्टबिन पनि हाम्रो ब्रोहरूले राखिदिएको डस्टबिन हो, ची ब्रोहरूले, विदेशी गेस्ट ची ब्रोहरूले राखिदिएको गेस्ट यो डस्टबिन हो। म चाहिँ यहाँ ग्राउन्डमा आइपुगेँ। अनि यहाँ केटाहरू आएर यसो वार्मअप सार्मअप गर्ने रहेछ। अनि म पनि अब यसो चेनअप गरेर अलिकति वार्मअप गर्छु। अनि अहिले के कसो हुन्छ देखाउँछु है गाइज। यस्तै छ परिवेश हाम्रो राष्ट्रिय मावि।
खेल्न आइदियो मुजी के नि त आइदिनु त खेल के हुन्छ रे।
हामी चाहिँ यहाँ खेलेर पुरै यस्तो हिलो हिलो भएर खेल्दैछ। खेलाडीहरूको हरिगत यस्तो बिजुक छ, पुरै धान रोपाइ छ। माले गुरु काले गुरु टारे गुरु भन्ने अवस्थामा छ। अहिले म यहाँ खेल्छ कि अहिले घरको देखान्छु के कसो हुन्छ गाइसहरू, स्टे ट्युन है।
एडिट के बार हान्नु पर्छ
केटाहरूलाई केही भन त,
छिटो यहाँ 1K पुरानो पऱ्यो के नवीनको बनाउनु है।
ड्याम ड्याम सब्सक्राइब हान्नु पऱ्यो भन त।
त्यही त सब्सक्राइब हान्नु पऱ्यो, टक्क सेयर हान्ने, कमेन्ट टक्क लगाएर हटवाला यस्तो दिनु पऱ्यो।
दिन्छन् है, दिन्छन् ल है। यस्तै छ गाउँको परिवेश, पुरै फगी वेदर छ। सो अहिले देखाउँछु दिनमा। गाइसहरू म चाहिँ उता खेलेर अनि घर आइपुगेँ। अनि यसो धारामा पसिना र त्यो हिलोहरू अघिल्लाई हिलोहरू पखाल्छु भनेर धारामा आएको। एन्ड you can C यताको भ्यू, आजको यता पोन्थोक साइडको भ्यू देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ हाम्रो पोन्थोक टोल है, हाम्रो माउली टोल। लास्टै कुहिरो तल्लो लागेछ, सुसुसु लागेछ। अनि म अब सरसफाइ कार्यक्रमतिर लाग्छु। स्टे ट्युन गाइस, अहिले देखाउँछु है म। गाइसहरू म चाहिँ टक्क फ्रेस भएँ, हिलो सिलो पसिना ससिना बगाएँ, एकदमै मजा आयो। यो मलाई मात्रै हो कि तपाईँहरूलाई नि यसो वर्कआउट गरेपछि होइन, पसिना बगेपछि टक्क पसिना पखाल्दा कति आनन्द आउँछ है। अनि यस्तो क्लाउडी छ, यो फ्लावर हेर्न सक्नुहुन्छ। सो स्टे ट्युन गाइस, अहिले के कसो हुन्छ म देखाउँदै जान्छु। This is the view. हाम्रो खरायो हेर्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो खरायो है। यसलाई म घाँस हालिदिएर दिनभरिको लागि ल खा। यस्तो छ है। यो हाम्रो कतिवटा रहेछ, 5वटा रहेछ यहाँ चाहिँ। अनि उतापट्टि नै छ है हाम्रो खरायो गाइसहरू। टक्क खरायो खान मन छ भने सम्पर्क गर्नु होला, जम्मा पर्छ 700। अनि यहाँ हाम्रो अरू पनि छ खरायोहरू। ए चाहिँ हाम्रो खरायोहरू यस्तो छन् है। यो टक्क यहाँ मिलाउने। अनि भर्खर निकालेको बच्चाहरू के कति क्युट क्युट छ यो बच्चाहरू। आमामामा, ल ल ल ल हेर्नु कति क्युट छ यो बच्चाहरू। अनि यता पनि छ कि छैन, यता चाहिँ नरहेछ क्या, अनि यहाँ रहेछ। अस्ति थियो काटेर खाएर भ्याइयो यता चाहिँ। यो हाम्रो खरायो चाहिँ गाएछ होइन। म चाहिँ अब यो डाँडाबारी जाने हो, त्यहाँ बाटोमा देखाउँछु के कसो हुन्छ। स्टे ट्युन है। यहाँदेखिकै पुरै बाटो खारे रहेछ, एकदम ग्रेड मिलाएर रहेछ होइन तल खोलादेखि। तर यहाँ चाहिँ बनाउनै पर्ने थियो, बनाएर चाहिँ गुड लाग्यो। अनि तल पुलमा चाहिँ हल्का ढुङ्गा थप्ने रहेछ, त्यो ढुङ्गा चाहिँ यसो सबै मिलेर फाल्न आउनु पऱ्यो। ठिक छ ठिक छ ठिक छ। बाटो बनिरहेछ। अनि रुमगाउँ हेर्न सक्नुहुन्छ, यस्तो छ। म चाहिँ खबाङ हिँड्दै हो। यो बाटो चाहिँ पुरै लगभग हाइजेस ठाउँमा 10 मिटर जति डाउन गरेर रहेछ है।
ठिक छ ठिक छ ठिक छ। यस्तै छ परिवेश, उता खोलामा चलिरहेछ। सो अगाडि बढ्छु, अहिले देखाउँछु है। अब यो पुलको चाहिँ बेवारिसै हुने भयो यार यो पुल चाहिँ गाइज, के गर्ने यो पुललाई? अहिले त पुरै पहिरो गएछ, केही छैन, तर बाटो चाहिँ बनेरहेछ। पुललाई चाहिँ केही व्यवस्थापन गर्नु पऱ्यो है। यसो मान्छेहरू हिँड्छन् नि तल्लो बाटो नि, त्यही छ। सो म अगाडि बढ्छु। म चाहिँ गाइजहरू यहाँ धुलबाङ आएँ अनि हरेक गर्मी भइरहेको के, अनि पुरा पानीले बाल भिजाइरहेको छु। औडै बाल पालेर झन् गर्मीले औडै हानिरहेछ। अनि you can C रुमो, यो चाहिँ हाम्रो रुममा हेर्न सक्नुहुन्छ। गाउँमा आएर चाहिँ पानीको यस्तो फाला फाल्छ कि यो चाहिँ नेचुरल पानी हो, नेचुरल पानी हो। ल गाइस म अगाडि बढ्छु अनि देखाउँछु है के हुन्छ स्थिति। पुतली हेर्नुहोस् है गाइस, एकदम। म चाहिँ मेरो यताको घरमा आइपुगेँ अनि you can see the view यताको घरबाट। अनि पुरा अस्ति मकै खनिरहेको थियौँ, आज फेरि डोरानै भएर बाबा आमाले पुरै यहाँ तल डोराँदै हुनुहुँदो रहेछ होइन। थियौँ म नि अब एकछिन यसो डोराउनु पर्छ। अनि हाम्रो यो स्याउको बुट्टा डेन्जर फलेछ। यस्तै छ परिवेश, यो चाहिँ खलाङ हो। स्थिति अहिले के हुन्छ म देखाउँछु टोकको बारे। यस्तै छ मेरो घर, यो जौको अहिलेसम्म अझै काटिसकेको छैन। सो स्थिति है। हामी चाहिँ यहाँ मकै डोराँदैछौँ। कति दिनपछि डोराउनु लाग्यो र आमा? 15 दिन रे, 15 कति दिन रे?
13 दिन हो रे, 13 दिन के 13 दिन।
13 दिनको दिन फेरि यहाँ डोराउनु लागेछौँ है आमा म बाबा। 25 दिन जति राख्यो भने त झारै झार हुन्छ होला नि।
अनि झारै झाटो हुन्छ खरे नि, नर हेर्नुहुन्छ नि त दुईपट्टा।
हामी चाहिँ पुरै मकै खन्दैछौँ होइन। अनि यताबाट पानी डेन्जर बर्सात आयो कि, डेन्जर बर्सात आयो अनि भित्र भनेर छोड्दैछौँ। अनि हाम्रो यो स्याउको बुट्टा डेन्जरै फलिरहेको कि, यो चाहिँ ग्रिन एप्पल हो। यो चाहिँ हाम्रो ग्रिन एप्पल है, यो गाउँमा भएको बब्बाल फलिरहेको छ। यो चाहिँ अलि पछि लगभग 1 महिनापछि खाने हुन्छ। अन्त पुरै पहिला झन् अझ डेन्जरै यो के अरे बुट्टै नुङ्गिने गरी फल्थ्यो कि यसमा, अहिले चाहिँ अलिक कम कम फल्न लागेछ। सो यस्तै छ। उताबाट चाहिँ पानी पुरै कालेर आउन लागेछ पुरै। यो भ्याउने यो बारी अब भोलि खनिदिन्छ होला पानी आयो आएन भने। सो स्टे ट्युन गाइस। अनि यो चाहिँ हाम्रो सट्टाको बुट्टा है, सट्टा भन्छ यसलाई, हाम्रो गाउँतिर वनतिर पाउने यो सट्टा हो, सटुवा। यो चाहिँ अब पुरै जडीबुडी हो। यहाँ रोपेको दुई चारवटा अझै बढी रोपेको थियौँ, तर एउटा मात्र रह्यो क्या अहिले, सब मरिसक्यो। त्यो छ
जम्मा काङ्कले र कङ्कले लगाउँछ। ठाराले गाह्रो गर्नु अझ मलाई गाह्रै सिनाइ गलमा आउनु पर्छ।
गारेको हो।
अन्त टिजाको लायकका गलमा आउने फेरि आलि लगिरहन्छ एकैचोटि हालिने भने।
गाइसहरू यार हामी चाहिँ यसो चिया खाएर बसेको थियौँ होइन, एकछिनमा चाहिँ यस्तो टलो लाग्यो हेर्नुहोस् त, पुरै हुइसै हुइसो लाग्यो, बर्खा लाग्यो बर्खा लाग्यो, पुरै अटे लाग्ने दिन गरिरहेछ। सो म चाहिँ एकछिनपछि उता गाउँतिर रिटर्न हुन्छु एन्ड भोलि पनि यहीँ आउँछु अनि कन्टिन्यू भिडियो बनाउँछु। स्टे ट्युन गाइस, अहिले के कसो हुन्छ एक दुईवटा क्लिप अझै हाल्छु। सो यस्तै छ मेरो घर हो यो मकैबारी ड्राम ड्राम। यो चाहिँ हाम्रो भैँसी। यो म लग्ने, यो लग्ने झाब्रासित,
अँ अहिले उहाँ नगर्ने भने त यसो नगर्ने भने त सिमी त लुठु लुठु हुन्छ है।
यो झाब्रासितै गाडिने हो।
अँ
ए
होसी ल होसी काट्दै पानी नगर्नु, खराब घाटेछ है।
के काटेर?
अँ।
ल ल।
त्यो लुकु लुकु लेस लेस नै पार्छ है।
ल ल, मानमाथि मात्रै काटौँ नि।
अँ, मनमाथि मानमाथि काट्नु।
ल ल, अब चाहिँ म रिटर्न ब्याक टु रुममा हुन्छु। एन्ड भर्सम्म मेरो यो भिडियो हेरेर साथ दिनुभयो, thanks for watching and stay tuned. अर्को एपिसोडमा भेटौँला। यो लिएर जाने हो। यति छ खबाङको परिवेश। So far so good. Thanks for watching. Bye bye guys.